यहाँ चाहिँ यो कमोडमा चाहिँ पानी सप्लाई भएको छैन। त्यस पछाडि यसको
पानी सप्लाई नभएको कारणले हामी चाहिँ यो
को यो
कमोड
कक बल्ब फेर्दैछौँ।
कक बल चाहिँ हामी फेर्ने लागिराखेका छौँ अहिले।
ल
यसमा पानी सप्लाई नभएको कारणले चाहिँ
यो फेर्ने तरिका यसरी फेर्नुपर्छ।
यो फेर्नको लागि यो जुन धाराबाट आउने पाइपलाई चाहिँ तल खोलेपछि र यो माथिको भाग तल एउटा यसो नट बोल्ट खोलेर यसलाई निकाल्ने र त्यसपछि फेरि पुनः अर्को लगाउने हो। अहिले चाहिँ नयाँ लिएर आएको छु मैले। र घरमा कमोड लगाउँदाखेरि विशेष गरी यो चाहिँ एकदम हुनुपर्छ, पानी पास नभएको।
यो नयाँ लाउँदैछौँ, सट्ट यस्तो गर्ने एकदम सजिलो तरिका छ। यो भिडियो हेरेर तपाईँहरूले आफ्नो घरमा आफै गर्दा पनि हुन्छ। के सर के खिया लागेको है, खिया कि कालो हो कि
यो पानीमा यस्तो मिसावट आयो कि के भयो?
मोटरको पानीले गर्दा कालै भयो नि त। ल पानी त आयो सर, आएन पानी, ठिकै आयो नि त। यो राखिदिउँ,
ए त्यही टुसोबाट आउने रहेछ पानी
त्यहीबाट पानी आउँदैछ यहाँ। यो भरियोस् हेरौँ एकचोटि चेक गरेर। यो स्प्रेबाट पानी लगाउँदा रोकिन्छ रोकिँदैन,
यहाँबाट यसमा यसरी।
पानी रोकिन्छ रोकिँदैन चेक गर्नु पऱ्यो नि त। यो पानी रोकिन्छ रोकिँदैन, फ्लडले काम गर्छ गर्दैन भनेर यो पानी लगाएर चेक गर्दैछौँ। भइसक्यो होला, भइसक्यो, भइसक्यो, भऱ्यो होला, भरिसक्यो। पानी आउँछ आउँदैन, योभन्दा बढ्दैन पानी। ल ठिक छ, यति नै हो चेन्ज गर्ने तरिका भन्दै
अब यो भइसक्यो होइन, अब पानी आउँछ नि।
पानी आउँछ। यो भइसक्यो सर, धन्यवाद।